एकछिन ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। म अनलाइन मिडिया एसोसिएसन नेपालको सचिव अशोक विश्वकर्मा। आज हाम्रो दोस्रो वार्षिक साधारण सभामा सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनका लागि सभाध्यक्षको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि आज हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको दोस्रो वार्षिक साधारण सभाको अध्यक्षता गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम खम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै साथीहरूलाई नमस्कार। आजको यो दोस्रो साधारण सभा सभ्य भव्य र उत्कृष्ट बनाउँ। अब
र त्यसै गरी आसन ग्रहणकै क्रमलाई जोड्न चाहिरहेको छु। हाम्रो बिचमा यस अनलाइन मिडिया एसोसिएसन नेपालका सल्लाहकार एवं नेपाल पत्रकार महासङ्घका केन्द्रीय पार्षद भैरव आङ्लाज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अनलाइन मिडिया एसोसिएसन नेपालका सम्पूर्ण सदस्यज्यूहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु भएको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आसन ग्रहणको क्रम जारी रहनेछ। केही साथीहरू अझै पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी क्रमशः आसन ग्रहणमा जोड्नेछौँ। र सर्वप्रथम हामी स्वागत केही शब्दहरूद्वारा सम्पूर्ण यहाँ उपस्थित सदस्यज्यूहरूलाई स्वागत गरिदिन हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका उपाध्यक्ष निमा पङ्सज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद। अनलाइन मिडिया एसोसिएसनका सचिव अनि आजका उद्घोषक, अनलाइन मिडिया एसोसिएसन नेपालको दोस्रो साधारण सभाका अध्यक्षज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका सल्लाहकारज्यूहरू, अनलाइन मिडिया एसोसिएसनमा आबद्ध हुनुभएका कार्य समिति लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म निमा पङ्सुवा उपाध्यक्षको तर्फबाट र संस्थाको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र स्वागत सँगसँगै अब थोरै बोल्नै पर्ने हुन्छ होला, अर्कोपल्ट त बोल्न पाउँदैन, मौकामा चौका हान्नै पर्ने हुन्छ। अनलाइन मिडिया एसोसिएसन नेपाल स्थापना भए सँगसँगै हामीले पहिलो साधारण सभा पनि गरिसकेका छौँ। दर्ता गरिसकेपछि त्यसलाई तदर्थ समितिबाट हामीले फेरि पनि अपडेट गरिएर कार्य समितिलाई पूर्णता दिए सँगसँगै आज हामी दोस्रो वार्षिक साधारण सभामा आएका छौँ भने अब लगभग लगभग एक वर्ष पनि हाम्रो धेर छैन, एक वर्षभन्दा कम छ र हाम्रो तेस्रो वार्षिक साधारण सभा मात्र नभइकन हाम्रो अधिवेशन पनि लगभग लगभग तयार हुने अवस्थामा छ र विविध कारणले गर्दाखेरि हाम्रो अलिकति ढिलो भएको छ। यसको लागि सम्पूर्ण टिमको तर्फबाट म क्षमा पनि माग्न चाहन्छु। अनलाइन मिडिया एसोसिएसन किन गठन भयो भन्ने कुरा त सर्वविदितै छ, तथापि पनि अलिकति चर्चा गर्न मुनासिब हुन्छ जस्तो लाग्छ कि पछिल्लो समयमा आएर कोरोना कालमा छ्यापछ्याप्ती रूपमा रहेको प्रिन्ट मिडियालाई कोरोनाले खाइसकेपछिको अवस्थामा अनलाइनमा टेक्स्ट न्युजहरू गए। टेक्स्ट न्युज मात्र नभइकन पछिल्लो समयमा आएर समय र परिस्थिति अनुसार त्यति मात्र नभइकन प्रविधिको जमातमा युट्युब जो चाहिँ एउटा श्रव्य दृश्यको रूपमा चाहिँ अगाडि बढिरहेको, त्यति मात्र नभइकन नेपालको सन्दर्भमा हामीले भन्ने हो भने print media, radio, FM, television रहेको जुन मिडिया हाउसमा हाम्रा पत्रकार मित्रहरू काम गर्नुहुन्थ्यो, पत्रकारहरू जसले अरूलाई श्रम शोषणको कुराहरू लेखिरहँदाखेरिको अवस्थामा पत्रकारहरू आफै मिडिया हाउसमा शोषित भइरहेको थियो। त्यो कुरालाई मध्यनजर गर्दै प्रेस काउन्सिल नेपाल अनि नेपाल पत्रकार महासङ्घले एउटा श्रमजीवी पत्रकार ऐनै ल्याउनु परेको थियो। अहिले पनि हामीले जुनसुकै मिडिया दर्ता गर्नु पर्दाखेरिको अवस्थामा एउटा पत्रकारले 19,500 रुपियाँ दिनुपर्ने बाध्यता हुन्छ। तर पछिल्लो समयकालमा एग्रिमेन्टको भरमा मात्र रहेको छ र त्यसरी हामीले जुन पाउनुपर्ने कुरोहरू अहिलेसम्म पाएका छैनौँ। कानुन कानुनमै सीमित छ, सम्झौता सम्झौतामै सीमित छ र जुन नियुक्ति पत्र दिएको छ, नियुक्ति पत्र नियुक्ति पत्रमै सीमित रहेको छ। तर यो पछिल्लो समयमा आएको जुन डिजिटल मिडिया अर्थात् भनौँ युट्युबको जमानाले नेपाल पत्रकार महासङ्घ अनि प्रेस काउन्सिलले ल्याएको श्रमजीवी पत्रकार ऐन छ, त्यो श्रमजीवी पत्रकार ऐनले जुन उद्देश्य राखिएको छ त्यसलाई चाहिँ परिपूर्ति गरेको छ कि आफै दुःख गरेर आफैले कन्टेन्ट हालेर आफैले कमाउने अवस्थामा कसैको भर नपर्नु पर्ने अवस्थामा पुर्याइदिएको छ। र त्यही कुरालाई मध्यनजर गर्दै छरिएर रहेका युट्युब चलाउने मित्रहरूलाई एकत्रित गर्नुपर्छ भन्ने उद्देश्यले अनलाइन मिडिया एसोसिएसनको जन्म भएको हो। अनलाइन मिडिया एसोसिएसनको जन्म भइसकेपछि 2 वर्ष बितिसक्दा तत्कालीन अवस्थामा मूलधारको पत्रकार, मूलधारको संस्था भनिएर अगाडि बढिरहेका र फेरि पनि यता जो डिजिटल मिडिया चलाउने मित्रहरूलाई युट्युबै भनेर भनिरहँदाखेरि एकअर्कामा अलिकति बेमेल जस्तो भइरहेको अवस्थामा यो संस्था दर्ताको कारणले गर्दाखेरि, संस्थामा आबद्धता भएको कारणले गर्दाखेरि फेरि पनि यहाँनिर अनलाइन मिडिया एसोसिएसन अर्थात् डिजिटल मिडिया चलाउने र प्रिन्ट मिडिया, एफएम अनि टेलिभिजन चलाउनेको जुन मिडिया हाउसहरूको अलिकति एक आपसमा द्वन्द्व जस्तो, एउटा भुसको आगो जस्तो एउटा सङ्घर्ष बढिरहेको हामीले महसुस गरेका छौँ। हामी समय सापेक्ष अनुसार प्रविधि मुताबिक प्रविधि मैत्री रूपमा अगाडि बढिरहेका छौँ। त्यति मात्र होइन, अहिले त हाम्रो फेरि पनि जमाना एआईको जमाना आइसकेको छ। डिजिटल मिडिया चलाउनेहरू यदि एआईबाट पछि पऱ्यो भने फेरि पनि हामी जसरी प्रिन्ट मिडियाभन्दा युट्युब अगाडि चलिरहेको छ, त्यस्तै प्रिन्ट मिडिया अगाडि प्रिन्ट मिडिया पछाडि रहे जस्तै यदि कसैले पनि एआईबाट पछि पऱ्यो भने, एआईलाई अँगाल्न सकिएन भने फेरि पनि प्रिन्ट मिडियालाई डिजिटल मिडिया युट्युबहरूले खाए जस्तै पक्कै पनि खाने अवस्था आइसकेको छ। त्यही अनुसार अब हामीले आगामी दिनहरूमा अनलाइन मिडिया एसोसिएसनले एउटा प्रस्ताव पनि तयार पारिरहेको छ। म गाउँमा जानुभन्दा अगाडि मैले तयार पारेर लगाएको थिएँ, हामीले तयार पारेर लगाएका छौँ, त्यो कहाँ पुग्यो मैले अपडेट गर्न सकेको छुइनँ। तर अब अनलाइन मिडिया एसोसिएसनले डिजिटल मिडिया सँगसँगै प्रविधि मैत्री रूपमा एआईको ट्रेनिङहरू पनि गर्नको लागि स्थानीय सरकार धरान उपमहानगरपालिकामा प्रपोजल हाल्ने तयारी भइरहेको छ र रातो किताबमा पनि रु 1 लाख रुपैयाँ पत्रकारिता ट्रेनिङको लागि भनेर विनियोजित गरेको छ भने नेपाल पत्रकार महासङ्घलाई रातो किताबमा रु 4 लाख रुपैयाँ विनियोजन गरिरहेको पनि फेरि पनि सम्पूर्ण हाम्रा मित्रहरूलाई म जानकारी गराउन चाहन्छु। एवं रूपले अझै अनलाइन मिडिया एसोसिएसन एउटा धरान उपमहानगरमा मात्र खुम्चिएको अवस्थामा हामीले अनौपचारिक रूपमा छलफल गरेका छौँ कि अब यो प्रदेश एकभरि नै कसरी लाने, यसलाई फेरि पनि कानुनी रूपमा मान्यता दिँदै अन्य युट्युब चलाउने मित्रहरू, अन्य टेक्स्ट न्युज अनलाइन चलाउने मित्रहरूलाई कसरी आबद्ध गराउन सकिन्छ। त्यति मात्र नभइकन चितवनमा पनि 2 वर्ष अगाडि एउटा अनलाइन मिडिया एसोसिएसन जस्तै दर्ता भएको हामीले पायौँ। त्यहाँ उहाँहरूसँग पनि हामीले समन्वय गरेर देशव्यापी रूपमा चाहिँ एउटा नेपाल पत्रकार महासङ्घ जस्तै एउटा राष्ट्रिय स्तरको सङ्घ कसरी बनाउन सकिन्छ भन्ने हामीले छलफल पनि गरिरहेका छौँ। आगामी दिनमा यी कुरोहरूलाई पनि अगाडि बढ्दै र प्रदेश नम्बर 1 को सूचना तथा सञ्चार नियमावली कानुन अनुसार हामी दर्ता गरेर यसलाई कसरी फैलावट गर्न सकिन्छ, यसलाई कसरी मजबुत गर्न सकिन्छ, गोलबद्ध गर्ने कसरी भन्ने कुरोहरू हामी ध्यानमा राख्दै अगाडि बढ्ने पनि हाम्रो आगामी लक्ष्यहरू छ। र यसरी धरान उपमहानगरमा मात्र खुम्चिएर रहे तापनि इलाम लगायत अन्य साथीहरूले पनि हामीलाई सम्पर्क गर्दै आइरहेको छ र एवं रूपले हामीले उहाँहरू यदि न्युज बेसमा हो भने हामीले युट्युबको साथीहरूलाई हामीले सदस्यता दिनुपर्छ भन्ने कुरोहरू पनि उठिरहेको छ। युट्युब चलायो भन्दैमा फेरि उहाँलाई हामीले सदस्य दिन सक्दैनौँ। तरकारीको लागि पनि युट्युब चलाइरहेको हुन्छ, मासु व्यापारीले युट्युब चलाइरहेको हुन्छ, अन्य कृषकहरूले युट्युब चलाइरहेको हुन्छ। तर हाम्रो युट्युब चलाउने भनेको डिजिटल मिडिया भनेको चाहिँ न्युज बेसमा भएको कारणले गर्दाखेरि हामी त्यो बाहेक न्युज बेसमा काम गर्ने साथीहरूलाई चाहिँ हामी अनलाइन मिडिया एसोसिएसनमा आबद्ध गराउँछौँ भनेर हामी स्पष्ट रूपमा हाम्रो सदस्यता लिने क्राइटेरियामा उल्लेख भइसकेको पनि यहाँलाई जानकारी गराउँछ।
चाहन्छ। यसरी अगाडि बढ्ने क्रममा लगभग लगभग 2 वर्ष बितिसक्दाखेरि हाम्रो सकारात्मक कामहरू पनि छँदैछ र नकारात्मक कामहरू अनलाइन मिडिया एसोसिएसनलाई आलोचना गर्ने कामहरू पनि भइरहेको छ। अब हाम्रो जेनजीको आन्दोलनपछि फागुन 21 गते चुनाव लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। हिजो मात्र फेरि पनि बन्द सूची बाहेक समानुपातिकको जुन सूची तयार भइसकेपछि अब प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता गर्नका लागि हिजो मात्र सूचना सार्वजनिक भइसकेको अवस्थामा अनलाइन मिडिया एसोसिएसनले आगामी यो अन्तरिम सरकारले तय गरिएको चुनावको विषयमा भूमिका के हुने भन्ने कुरोहरू पनि आज पक्कै पनि छलफल हुनुपर्छ। हामीलाई हर्क साम्पाङको मिडिया, हर्क साम्पाङको युट्युबे भनेर लान्छना लागिरहेको छ। यो कुरोहरूलाई हामीले भ्रममा चिर्नुपर्ने हुन्छ। हो, हामी हर्क साम्पाङको, हामी जे बेच्छौँ हाम्रो उपजहरू हामीले बेच्नुपर्ने हुन्छ। यो एउटा व्यवसाय नभए पनि हामीले सूचना दिनुपर्ने हुन्छ, तर यसमा हामी कतिको सूचना दिइरहेछौँ भन्ने कुरोहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। एउटा युट्युबको अल्गोरिदम हुँदो रहेछ। मैले पनि युट्युब चलाएँ तर मेरो अलिकति डाउन भइरहेको छ। किन डाउन भइरहेको छ भन्दाखेरि हर्क साम्पाङ मेयरको मात्र हालिरह्यो भने उहाँको मात्र कुदिरहेको छ। कुनै पनि व्यक्तिले एमालेको मात्र लगाइरहनु भएको छ भने ऊ काङ्ग्रेसतिर माओवादीतिर गयो भने उसको च्यानल डाउन हुन्छ। यो हिसाबले पनि एउटा युट्युबको अल्गोरिदमको कारणले गर्दाखेरि पनि हामीले बाध्य भएर मात्र नभइकन नेपाल देशभित्र नै हर्क साम्पाङको क्रियाकलापहरू विश्वभरमा एउटा टप 10मा ट्रेन्डिङमा रहेको कारणले गर्दा पनि त्यो दर्शकहरूले पनि त्यही रुचाएको कारणले गर्दा पनि हामीले त्यो हाल्न बाध्य हुन्छौँ। र हामी अन्य राजनीतिक दलहरू, अन्य सङ्घ संस्थाहरूको भिडियोहरू, सूचनाहरू, समाचारहरू हामीले प्रसारण गरिरहेका हुन्छौँ, तर ती कुरोहरू पनि स्वयं ती राजनीतिक दलहरू, ती सङ्घ संस्थाहरूको मेम्बरहरूले सेयर पनि नगरिदिने। यति बेला सबैको हात हातमा स्मार्टफोन छ, उहाँहरूले आफैले पनि सामाजिक सञ्जाल फेसबुकहरू, युट्युबहरूमा हाल्नुहुन्छ, तर हामीले हालेकोमा खासै नपत्याउने खालको। हामी उहाँहरूको कार्यक्रममा जाँदाखेरि पनि हामीलाई अर्कै नजरले, अर्कै दृष्टिकोणले हर्क साम्पाङको युट्युबे भन्ने खालको दृष्टिकोणले हेर्नु हुँदो रहेछ। हिजोको मात्र घटना, हिजो मात्रको कुरो म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हिजो म धरान उपमहानगरपालिका वडा नम्बर 15मा व्यायामशालाको लागि धरान उपमहानगरपालिकाले 8 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ। त्यसको लागि हाम्रै टोल वडा नम्बर 15को कार्यालय एरियाको गाउँ बस्ती छिमेक टोलहरूको एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने रहेछ। त्यसको लागि म वडा नम्बर 15मा गएँ। वडा नम्बर 15को वडा अध्यक्षले सिधै भन्नुभयो, उहाँहरू त भ्युजको लागि जानुहुन्छ भनेर मलाई सिधै लान्छना लाउनुभयो। तर एउटा पोजिटिभ कुरो के गर्नु भने होइन, अरू साथीहरू त्यसमा लाग्नुहुन्छ, कमाउनेले पनि भिडियो हालेर ठ्याङ ठ्याङ डलर आइरहेको हुन्छ, कमाइरहेको हुन्छ। सुकिला मुखला छेउमा जाँदाखेरि पनि अलिकति कालो लाग्छ भनेर उहाँहरू यसो तर्केर जानुहुन्छ। तर हाम्रो निमाजी चाहिँ त्यसो पनि गरेन। उहाँको ज्याकेट हेर्नुहोस् त, थोत्रे छ, मोत्रे छ, टालेको छ, तर उहाँले चाहिँ हट्नुहोस् पनि भन्नुहुन्न, उहाँ घुसिएर जानुहुन्छ, उहाँ चाहिँ त्यसमा परनिर्भर हुनुहुन्न भन्ने यति चाहिँ एउटा ममाथि चाहिँ एउटा सकारात्मक कुरा आएको छ। तर उहाँले मात्र नभइकन अन्य व्यक्तिहरूले पनि हर्क साम्पाङको सुरुवाती चरणमा त्यति बेला म प्रिन्ट मिडिया थिएँ, मैले चाहिँ हाम्रो धरानबाट प्रकाशित हुने हर्ष सुब्बाज्यूहरूले चलाउनुहुन्थ्यो मर्निङ टाइम्स, मर्निङ टाइम्समा मैले मेयर हर्क साम्पाङको तत्कालीन अवस्थाको न्युजहरू मैले पठाइरहन्थेँ र म आफ्नो चिसेपायोमा पनि म लेखिरहन्थेँ। ती कुरोहरूलाई चाहिँ मेरो यतिको अवस्थाको ब्याकग्राउन्डहरू चाहिँ उहाँहरूले हेरिदिनु भयो भने के म झट्टै आकाशबाट पातालबाट निस्किएर हर्क साम्पाङलाई मैले पक्का पनि सघाएको होइन। हर्क साम्पाङलाई कहिलेदेखि मैले सघाइरहेको छु, हर्क साम्पाङको समाचार कहिलेदेखि लेखिरहेको छु भन्ने कुरोहरू चाहिँ पक्का पनि उहाँहरूले मनन गरिदिनु भयो भने मेरो ब्याकग्राउन्ड, मेरो इतिहास, मेरो 20 वर्षको पत्रकारिता पक्का पनि उहाँहरूले थाहा पाउनुहुनेछ। त्यत्तिकै उहाँहरूले लान्छना लगाएर मात्र हुँदैन। र पछिल्लो समयमा जो कोही पनि डिजिटल मिडिया आइसकेको कारणले गर्दाखेरि हामीलाई पक्का पनि हाम्रो अनुहारहरू पनि देखिन्छ। हाम्रो अनुहारहरू पनि देखिसकेपछि ए यो त भर्खर हिजो अस्ति हर्क साम्पाङ आइसकेपछि आएको भन्ने चिनिएको होला। तर कुनै पनि व्यक्ति सफलता, कुनै पनि व्यक्ति अगाडि बढिरहेको छ भने त्यो व्यक्तिको हिस्ट्री पक्का पनि, त्यो व्यक्तिको इतिहास, त्यो व्यक्तिको सङ्घर्ष पक्का पनि अध्ययन गरेको खण्डमा थाहा पाउनुहुनेछ भन्ने कुराहरू पनि म जो व्यक्तिहरू, जो सङ्घ संस्थाहरू, जो राजनीतिक दलहरूले हाम्रो अनलाइन मिडिया एसोसिएसन आबद्ध भएका व्यक्तिहरूलाई हर्क साम्पाङको युट्युबे भन्ने कुरोहरू चाहिँ लान्छना लगाउनुहुन्छ हुन्छ। त्यसको पछाडिको जुन अध्ययन, त्यसको पछाडिको लगनशील, त्यसको पछाडिको सङ्घर्षहरू अध्ययन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले त्यसरी लान्छना लगाउँदाखेरिको अवस्थामा आज साधारण सभाले कसरी त्यस्ता कुरोहरूलाई भ्रम चिर्ने भन्ने कुरोहरू पनि हामी गम्भीर रूपमा छलफल गर्नुपर्ने हुन्छ। मैले यसभन्दा अगाडि हाम्रो साथीहरूलाई भने हो, युट्युबको अल्गोरिदमको कारणले गर्दाखेरि हर्क साम्पाङको मात्र यदि क्रियाकलापहरू हर्क साम्पाङको भिडियोहरू मात्र जान्छ भने ठिक छ, हामीले युट्युबमा हर्क साम्पाङको भिडियो मात्र लगाउँ, तर यति बेला त कन्टेन्ट मोनिटाइजेसन दिइरहेको अवस्थामा फेसबुकले अन्य सङ्घ संस्थाहरू, अन्य पार्टीको गतिविधिहरूलाई पनि हामीले समानुपातिक ढङ्गले, समावेशी ढङ्गले, अर्थात् अन्य साथीहरूकोबाट भए पनि मागेर हुन्छ कि उपस्थिति हुन नसकेको खण्डमा उहाँहरूको पनि समाचारहरू, भिडियोहरू हालेर पक्कै पनि अनलाइन मिडिया एसोसिएसन चाहिँ अन्य मिडियाहरूलाई लान्छना लगाए जस्तै हर्क साम्पाङको एसोसिएसन हो भन्ने कुरा चाहिँ भ्रम चिर्नलाई चाहिँ आवश्यक छ। त्यसलाई पनि हामीले अगाडि बढाउँ र युट्युबमा हाम्रो मेयर हर्क साम्पाङको मात्र चल्ने अवस्था छ भने हामीले फेसबुकमा पेज बनाएर, आफ्नो मिडियाको पेज बनाएर अन्य राजनीतिक दल सङ्घ संस्थाहरूको पनि समाचारहरू हाल्ने गरौँ। र म चाहिँ के भन्छु भने मेरो चाहिँ अब टेस्ट न्युज पनि छ, अन्य साथीहरूको धेरैजनाको टेस्ट न्युज छ, मिडियाहरू छ। मलाई चाहिँ अब एउटा फोटो र यति बेला त सजिलो छ, मैले अघि भने तपाईँहरूलाई एआईको जमाना छ, यति बेला मलाई प्रेस विज्ञप्ति र एउटा फोटो मात्र चाहियो भने म घरमा बसी बसी तपाईँहरूको समाचार म सङ्कलन गरिदिन सक्छु। र जो राजनीतिक दलका व्यक्तिहरू, जो सङ्घ संस्थाका व्यक्तिहरू हुनुहुन्छ, कृपया तपाईँहरूले एउटा फोटो र प्रेस विज्ञप्ति हरेक मिडियाहरूलाई इमेल गरिदिनुहोस्, हरेक मिडियाहरूलाई मेसेन्जरमा हालिदिनुहोस्। पक्कै पनि उसले समाचारहरू तपाईँको भिडियो सङ्कलन गर्न नसके पनि तपाईँको समाचार पक्कै पनि छापिदिनेछ, अनलाइन मिडियामा राखिदिनेछ। जुन अब प्रिन्ट मिडिया छ, प्रिन्ट मिडियामा पठाउनु छ यदि कोही व्यक्ति संवाददाता हुनुहुन्छ भने यी कुरोहरू पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि म आफै पनि सङ्घ संस्थामा आबद्ध थिएँ, म आफै पनि राजनीतिक दलमा आबद्ध थिएँ, तर यति बेला मैले राजनीतिक दलहरू सबै त्यागिसकेको छु। र म तत्कालीन अवस्थामा सङ्घ संस्थामा राजनीतिक दलमा हुँदाखेरि मैले त्यो राजनीतिक दलको गतिविधिहरू राजनीतिक दलको लेटर प्याडमा लेखेर मैले इमेल गरिदिन्थेँ, मैले फ्याक्स तत्कालीन अवस्थामा फ्याक्सको जमाना थियो, फ्याक्स गरिदिन्थेँ, तर उहाँहरूले निकालिदिनुहुन्थ्यो। तत्कालीन अवस्थामा त प्रिन्ट मिडिया धेरै थियो, ब्लास्ट लगायतका अन्य धरानमा धेरै थियो, उहाँहरूले निकालिदिनुहुन्थ्यो। यस्तो जमानामा यो एउटा कर्तव्य पनि हो, दायित्व पनि हो त्यो मिडियाको। ती कुरोहरूलाई चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि इमेल गरिदिनु पर्ने हुन्छ, मेसेन्जरमा पठाउँदैन। यति गर्दा गर्दै पनि ननिकालिएको खण्डमा चाहिँ अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका टेस्ट न्युज प्रसारण गर्ने साथीहरूमा गल्ती हुन जान्छ। जो व्यक्तिहरू डिजिटल मिडिया चलाउनुहुन्छ, जो व्यक्तिहरू स्थलगत रूपमा गएर चाहिँ भिडियो सङ्कलन गर्नुहुन्छ, पक्कै पनि उहाँ साथीहरू चाहिँ स्थलगत रूपमा जानुपर्ने भएको कारणले गर्दा कतिपय नभ्याएर पनि हुन्छ, कतिपय साथीहरू गयो भने ती सूचनाहरू, ती गतिविधिहरूलाई चाहिँ मागेर भए पनि आगामी दिनहरूमा फेसबुक पेजमा भए पनि लगाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अलिकति स्वागत मन्तव्यलाई मैले पक्कै पनि आज यी कुरोहरूलाई चाहिँ मैले भ्रम चिर्ने प्रयास गरेँ। र हिजो मात्र हाम्रो कार्य समितिको बैठक बसेको छ। कार्य समितिको बैठकमा चारवटा एजेन्डामाथि छलफल भएको छ। त्यो एजेन्डा अब प्रस्तुत हुनेछ र अन्य थप एजेन्डाहरू राख्न चाहनुहुने हाम्रो साथीहरूलाई म भन्न चाहन्छु। र हामी आज साधारण सभामा हो, अरू बेला हामीले ब्याकबिटन गर्नु पाउँदैन। चिया पसलमा, गफ पसलमा, भात खाने बेला, टोइलेटमा बार्ने बेला यो अनलाइन मिडिया एसोसिएसन यस्तो भएन उस्तो भएन कुरा काट्न मिल्दैन। आज गरौँ, आज जे जे गर्नुपर्ने छ। म पनि एउटा उपाध्यक्ष भएको नाताले मबाट भएको केही कमी कमजोरीहरू होला, सकारात्मक कुरोहरू होला, तपाईँले औँला उठाइदिनुपर्छ। यसको लागि कमी कमजोरी भएको छ भने म पनि जिम्मेवार लिन चाहन्छु। र एउटा नेतृत्व अध्यक्षले गरेको कारणले गर्दाखेरि अध्यक्षमाथि प्रश्न राख्नु भनेकै ममाथि प्रश्न राख्नु हो, हाम्रो टिममा प्रश्न राख्नु हो। यदि तपाईँले गुनासो गर्नु छ भने आजदेखि खुलेर गुनासो गर्नुहोस्, भोलि तपाईँहरूले ब्याकबिटन गर्न पाउनुहुन्न। अनलाइन मिडिया एसोसिएसन यस्तो भयो, यहाँ कमजोरी भयो भनेर आज देखाउनुहोस्। आज मजाले छलफल गरेर जाने हो र भित्र मजाले छलफल गरिसकेपछि अनि बाहिर अनि हामी मजबुत हुन्छ। हर कुरोहरू हामीमा कमी कमजोरी होला, ती कमी कमजोरीहरूलाई चाहिँ हामी आन्तरिक रूपमा छलफल गर्ने, ब्याकबिटन गर्नु हुँदैन। र आज भएको छलफल फेरि पनि अब लगभग लगभग एक वर्षपछि टार्नुपर्ने हुन्छ। बिचबिचमा त्यस्तो केही आएको खण्डमा कार्य समितिले बैठक राखिसकेपछि अगाडि बढ्नेछ भन्दै फेरि पनि म यो स्वागत मन्तव्यलाई आफ्नो एउटा मन्तव्य समेत जोडेर अगाडि बढे। अन्तिममा उपस्थित हुनुभएका, दोस्रो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू, त्यसै गरी सम्पूर्ण आबद्ध हुनुभएका अनलाइन मिडिया एसोसिएसनका मित्रहरूलाई स्वागत, स्वागत, स्वागत भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।